न्युरल प्लेट पछि न्युरल ट्युब बन्छ र न्युरल ट्युब नै बिस्तारै बिस्तारै आकार लिँदै लिँदै एउटा चाहिँ ब्रेनको डल्लो जस्तो तरिकाले विकसित हुँदै जान्छ भने अर्को स्पाइनल कर्डको रूपमा देखा पर्छ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ थोरै अब देख्न सकिन्छ सानो सानो डिटेल्स, यो पछि हामीले इन्टरनेटमा पनि हेर्न त पाइहाल्छौँ, तर एउटा सामान्य खाका एउटा दिमागमा चाहिँ हाम्रो एउटा माइन्डसेट तयार होस् भनेर चाहिँ कि योभन्दा अगाडिकै स्लाइड देखाइदिनु होला। Yes, development of neural plate, त्यसपछि त्यो प्लेट चाहिँ ट्युबुलर स्ट्रक्चरमा जान्छ। ट्युबुलर स्ट्रक्चर बिस्तारै फर्मेसन हुँदै हुँदै गएर लास्टमा चाहिँ लगभग यो बर्थ हुनुभन्दा अगाडिसम्म धेरै धेरै हिसाबमा चाहिँ ब्रेन डेभलप भइसकेको हुन्छ। र ब्रेन स्टेम जुन छ, ब्रेन स्टेममा चाहिँ पहिला त के भन्छ त भन्दाखेरि कि जुन स्पाइनल कर्ड एउटा तरिकाले डेभलप हुन्छ, जो पछि चाहिँ हाम्रो उसमा मेरुदण्डसँग टाँसिएर रहन्छ र सबैतिर चाहिँ इन्फर्मेसन लिनको लागि रहन्छ भने मूल पार्ट चाहिँ जुन ब्रेन हो त्यो चाहिँ अब हेडमै ओरिएन्टेड भएर बस्छ। र यो जुन ब्रेन छ, साइन्टिस्टहरूले र सबैले रिसर्च गर्दै जाँदाखेरि के कुरा पत्ता लाग्यो भने हुन त यो 1.2 पाउन्डको भन्छ, धेरै ठुलो यसको वेट पनि छैन र जेली स्ट्रक्चर भन्छ यसलाई चाहिँ, गिजगिज गर्ने खालको जेली स्ट्रक्चर। र यसमा चाहिँ सबैभन्दा बढी यो ब्रेनमा चाहिँ असाध्यै खोपुल्टा परेको, यति धेरै चाहिँ त्यो टेक्सचरहरूमा चाहिँ अन्डुलेसन भन्छ यसलाई फिजिकल्ली भन्दाखेरि, यति धेरै अन्डुलेसन छ त्यसलाई चाहिँ जाइरेक्स भन्छ। र यो ह्युमन ब्रेनको हकमा चाहिँ जुन यो कर्टेक्सियल मेटेरियल पनि भन्छ, यसमा चाहिँ धेरै मात्रामा न्युरोन्सहरू चाहिँ डेभलप हुन्छ। र यो मस्तिष्क संस्कृति अनुसार चाहिँ जति जति एनिमलबाट चाहिँ जस्तो रेप्टाइलबाट मेमेलियन, मेमेलियनबाट चाहिँ ह्युमन ब्रेनसम्म डेभलप हुन्जेलसम्म यो मस्तिष्क पनि म्याक्सिमम् ठुलो डेभलपमेन्टको स्टेटबाट चाहिँ गुज्रिसकेको छ। र अहिलेको हाम्रो यो मस्तिष्कसम्म पुग्नको लागि अझ एप्सपछि जस्तो डल्फिनहरू यिनीहरूको मस्तिष्कभन्दा माथि हाम्रो ब्रेनमा चाहिँ डेभलपमेन्ट हुँदै जाँदाखेरि चाहिँ हाम्रो ब्रेन चाहिँ ह्युमन ब्रेन अथवा प्रिफ्रन्टल कर्टेक्सको डेभलपमेन्टसम्म जान्छ भनिराखेको छ। र यसमा चाहिँ चारवटा लोबको कुराहरू गर्छ। फोर ब्रेनमा चाहिँ चारवटा लोब जस्तो frontal lobe, temporal lobe, parietal lobe र अक्सिपिटल लोबको कुराहरू गर्छ। यो ब्रेन चाहिँ बिस्तारै यो चारवटा खण्ड चाहिँ सर्टेन समयपछि चाहिँ अलिकति डिस्टिङली क्लियर भएर जान्छ। 5 विक्सपछि त्यो अलिकति बढी मोर क्लियर भएर जान्छ। सेन्ट्रल नर्भस सिस्टम जुन छ, fore brain, mid brain, hind ब्रेनको कुराहरू गऱ्यौँ हामीले। फोर ब्रेनको जुन लोब्स छ त्यो फोर लोब्सको कुरा गऱ्यौँ। अगाडिपट्टि जाउँ अझ अर्को स्लाइडमा, थोरै पहिला सरसर्ती स्लाइडहरू हेरौँ। अब यसमा चाहिँ थोरै सेक्वेन्सियल तिनवटा 3 फर्स्ट ट्राइमिस्टर भन्छ, सेकेन्ड ट्राइमिस्टर, यो जुन कन्सेप्सनमा रहने पिरियड जुन 40 डेजको हुन्छ त्यति बेलाको यो ब्रेनको जुन डेभलपमेन्ट छ त्यहाँ स्ट्रक्चर वाइज देखाइएको छ होइन। र कस्तो छ भन्दाखेरि नि कुन कुन फङ्सनहरूलाई चाहिँ कहिले कहिले डेभलप गर्ने, जस्तो रेप्टिलियन माइन्ड सबैभन्दा पहिला डेभलप हुने भयो हुनाले त्यसको पार्टमा चाहिँ जस्तो चुस्नुपर्ने, खानुपर्ने, ब्लड सर्कुलेसनसित सम्बन्धित कुराहरू चाहिँ पहिला डेभलप हुँदै जान्छ। त्यसपछि चाहिँ अनि फेरि अब आमाको गर्भमै पनि उसले चाहिँ सुन्न सक्ने कुराहरू हुन्छ, त्यहाँ भिजुअलली सेन्स गर्न सक्ने भिजुअल कर्टेक्सहरू, अडियो कर्टेक्सहरू पनि डेभलप हुँदै गएको यो प्याटर्न वाइज चाहिँ देखाएको छ यसमा चाहिँ होइन। अनि सबैभन्दा बढी चाहिँ के भन्छ भने एक्सट्रिमली एक्टिभ पिरियड भनेको यो गर्भ अवस्थामा रहँदाखेरि चाहिँ सेकेन्ड ट्राइमिस्टर भन्छ। त्यो सेकेन्ड ट्राइमिस्टरमा चाहिँ के त्यहाँनिर चाहिँ कति थुप्रै न्युरोन्सहरू चाहिँ त्यहाँ डेभलप हुन्छ होइन। त्यो 1 मिनट्समै जुन डेभलपमेन्ट हुने न्युरोन्सहरू छ त्यो म्याक्सिमम् देखा पर्छ र त्यसपछि फेरि यसले आफ्नो फङ्सनिङ चाहिँ लिँदै गर्छ। र लास्टतिर अहिले हामी स्लाइडमा पनि देख्नेछौँ कि जन्मिने बेला चाहिँ 100 बिलियन्स न्युरोन्सहरू चाहिँ डेभलप भइसकेको छ। अब यहाँनिर चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हामी त्रिभुजीय शिक्षादेखि लिएर यो बेला बेलाको डिस्कसनमा चाहिँ हामीले कुरा ल्याइराखेका छौँ। यो जुन 12 हप्ता भन्छ, कन्सेप्सन भएको 12 हप्तामा चाहिँ 84 दिन अथवा 84 देखि 85 दिनदेखि 90 दिनसम्मको यो पिरियडमा चाहिँ यति बेला चाहिँ यो गर्भको मसल्सदेखि लिएर ब्रेनको थोरै सर्टेन तयारी यस्तो स्थितिमा पुगिसकेको हुन्छ कि यति बेला चाहिँ प्राणिक बडी अर्थात् क्याजुअल बडी र प्राणिक बडीको जुन मिक्सअप छ यो चाहिँ गर्भमा प्रवेश गर्छ।
अनि यो साइकोलोजीलाई सबैभन्दा बढी डिटरमाइन गर्ने करिब करिब 60% यदि नर्मल डेभलपमेन्टलाई चाहिँ यदि डिटर्मिनिस्टिक ढङ्गले मात्रै हेर्ने हो भने पनि मान्छेको लाइफलाई पछाडिसम्म ड्राइभिङ गर्ने चिजमा चाहिँ यो तत्त्व देखा पर्छ भन्छ। क्याजुअल बडीमा चाहिँ के छ त भन्दाखेरि अब यो अहिले त अध्यात्मको विज्ञानमा जो प्रवेश गरिसकेका छन् ती व्यक्तिहरूले त सिधा सिधा स्पष्टसँग देख्न सकिरहेछन्, तर वैज्ञानिकहरूले पनि भन्न थालिसकेका छन् कि अब केही न केही तत्त्वहरू प्रत्येक व्यक्तिको बिचमा जुन फरकपना देखा परिरहेको छ त्यो फरकपना देखा पर्नुमा चाहिँ केही कर्म संस्कारको शरीर चाहिँ उसले ल्याएरै आएको हुन्छ भन्ने कुरा छ। र यो जुन ऋषिहरूको भनाइ चाहिँ के छ भने यो जुन 85 दिनमा चाहिँ प्राण शरीर मात्रै छिर्दैन, त्यहाँ सूक्ष्म शरीर पनि प्रवेश गर्छ। र अब यहाँनिर चाहिँ अस्ति शिक्षाको कुरामा हामीले जुन साइकोलोजीको कुरामा पनि यहाँनिर सबैभन्दा बढी डिटरमाइनिङ फ्याक्टर चाहिँ घरमा कस्तो खालको एम्बियन्स क्रिएट भएको हुन्छ त्यति बेलाको दिनमा, होइन? त्यो स्थितिको आधारमा चाहिँ त्यो प्राण शक्ति र त्यो क्याजुअल शरीर चाहिँ त्यहाँ प्रवेश गर्न सक्ने हुन्छ। त्यो एउटा म्याग्नेटिक फिल्ड अथवा त्यो भूमि चाहिँ आमाको गर्भमा तयार भएको हुन्छ भनेको छ। त्यसैले the ambience determines what kind of consciousness enter the body. अब यहाँ बुद्ध पुरुषहरूले धेरैले भन्नुहुन्छ, ओशो जस्तो व्यक्तिले पनि भन्नुभयो कि यो पृथ्वीमा धेरै जसो यस्तो हत्या हिंसा हुनुमा मूल कारण त के छ भने यस्तो खालको उपद्रव मान्छेहरू नै बढी जन्म लिएर पनि हो, होइन? हेर्दाखेरि सुन्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ, होइन? हामी सबै ठाउँमा जसरी कृषिमा चाहिँ हामी एउटा राम्रो सेलेक्टेड बिउ ल्याएर चाहिँ जसरी रोप्छौँ र हामीले आफ्नो उत्पादनलाई बढाउँछौँ, त्यस्तै हामीले एउटा चेतना पनि सेलेक्टेड ढङ्गले चाहिँ आह्वान गर्न सक्छौँ। त्यस्तो खालको चेतनालाई आह्वान गर्ने खालको यदि कल्चर घरमा क्रिएट गऱ्यौँ भने हामीले कस्तो खालको चेतना जन्म दिने हाम्रो चोइसमा भर पर्न सक्छ भन्ने छ। त्यसैले यहाँ आचार्य श्री पथिक पनि भन्नुहुन्छ कि बुद्ध चेतना जन्माउने कि बुद्धिमान चेतना जन्माउने कि अथवा बुद्ध चेतना जन्माउने, जति जति हायर लेभलको कन्सियसनेसलाई चाहिँ ड्राई गर्नु छ हामीले गर्भमा, त्यही लेभलको एक तयारी चाहिँ चाहिन्छ। सो यो तयारीको स्थितिमा यदि 12 हप्तामा चाहिँ यसरी चाहिँ प्रवेश गर्छ भन्ने कुराहरू हामीले राख्यौँ। 13देखि 26 हप्ता भन्छ यो सेकेन्ड ट्राइमेस्टरको कुरामा चाहिँ करिब करिब त्यति बेलाको समय चाहिँ सबैभन्दा बढी क्रुसियल हुन्छ भन्छ। 2,50,000 न्युरोन पर मिनट भन्छ। त्यसैले त्यहाँनिर चाहिँ ब्रेनको धेरै पार्ट चाहिँ डेभलप हुने स्टेटमा पुगिसकेका हुन्छ। यति बेला चाहिँ त्यो भनेको 13 हप्ता भनेको मतलब के हो भने जो प्राण शरीर प्रवेश गरिसकेपछिको अलिकति सर्टेन समय जति बेला चाहिँ गर्भ अलिकति डिस्टिङ्क्टली देखिन्छ भन्छ, त्यति बेला चाहिँ न्युरोन्सहरू फास्टै डेभलप भइरहेको हुन्छ। र त्यति बेला चाहिँ बच्चाले साउन्डहरू र अलिकति मेमोरी गर्न सक्ने त्यो हिपोक्याम्पस भन्छ, त्यो ब्रेनको एउटा सर्टेन पार्ट सर्टेन डेभलप भइसकेको हुन्छ। र त्यसपछि अरू न्युरोन्सहरूसित पनि यसको कनेक्सन चाहिँ हुन्छ। अनि आफ्टर 30 विक्स के भन्छ त भन्दाखेरि नि लगभग लगभग 70% न्युरोन्सहरू चाहिँ डेभलप भइसकेको हुन्छ। न्युरोन्स भनेपछि जति पनि इन्फर्मेसनहरू चाहिँ होइन इलेक्ट्रिकल सिग्नलको आधारमा चाहिँ ट्रान्सफर गर्छ यसले। ब्रेनको एउटा अहिले चाहिँ साइन्टिस्टहरूले के भन्छ त भन्दाखेरि यो एमआरआई गरेर हेर्दाखेरि होइन सबैभन्दा ल्याटेस्ट पोजिसनिङ इमिटर्स इलेक्ट्रोमाइसिन ट्रान्समिटरदेखि लिएर यो जति पनि आइरहेको छ पोजिट्रोन इलेक्ट्रोमाइनिक ट्रान्समिटरदेखि लिएर एमआरआईदेखि लिएर जति पनि ब्रेनलाई चाहिँ रिसर्च गर्ने त्यस्तो ब्रेनलाई स्क्यानिङ गर्ने तत्त्वहरूबाट मेसिनहरूबाट हेर्दै जाँदाखेरि चाहिँ धेरै फ्याक्टहरू चाहिँ पत्ता लागेको छ। र अब चाहिँ के भन्दैछन् भने ब्रेन साइन्टिस्टहरूको पनि एउटा मत के आछ भने कि जसरी साइकोलोजीको पहिला व्याख्या गर्यो फ्राइडियन साइकोलोजीदेखि लिएर त्योभन्दा अझ अगाडिबाट जुन साइकोलोजीको व्याख्या गरियो त्यो साइकोलोजीको व्याख्यामा चाहिँ अब अलिकति परिवर्तन गर्नु छ। किनकि ब्रेनलाई राम्रोसँग ब्रेनको बिहेभियर राम्रोसँग नबुझ्ने हो भने यसमा पनि एक प्रकारको डगमेटिक आइडियाहरू चाहिँ निस्किने सम्भावना छ भन्छ। त्यसैले यो न्युरोन्सहरू कसरी चाहिँ इन्फर्मेसनहरू पास गर्छ, कसरी लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको बिचमा कनेक्सन छ, कसरी लोब्सहरूले काम गर्छ होइन भन्ने कुराहरू चाहिँ अब ब्रेन साइन्सको आधारमा पनि अध्ययन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। आफ्टर 30 विक्स 34 विक्स के के डेभलप हुन्छ त भन्दाखेरि यो राइट ब्रेन साइडतिरको हो, यो अडिटरी कर्टेक्स भन्छ, भिजुअल कर्टेक्स, र Broca's area begin to function for the speech भन्छ। जुन स्पिच बोल्ने कुराहरू होइन, भिजुअल कर्टेक्स देख्ने कुराहरू र सुन्ने कुराहरू, गर्भमै पनि त्यसरी बच्चाहरूले सुन्न सक्ने भए हुनाले यो धेरै आमाहरूलाई चाहिँ के पनि सजेस्ट गरिन्छ त भन्दाखेरि राम्रो गीतहरू सुन्ने अथवा सुनाउने, म्युजिकहरू सुन्ने, क्लासिकल म्युजिकहरू सुन्ने। त्यसो गर्दाखेरि चाहिँ आमा पनि स्वयं ब्रेनको एउटा फरक खालको वेबमा चाहिँ बाँच्ने सम्भावना हुन्छ र त्यो भित्रको बच्चाले पनि सुन्छ त्यस्तो खालको म्युजिक। जति जति त्यस्तो खालको म्युजिकहरू सुन्दै जान्छ त्यो त्यति त्यति त्यसको ब्रेन चाहिँ त्यो तरिकाले हेल्दी वेमा चाहिँ डेभलप हुन्छ। असाध्यै लो फ्रिक्वेन्सीको होइन र असाध्यै त्यो डिस्टर्बिङ टाइपको म्युजिकहरू यस्तो बजाउँदाखेरि चाहिँ मनुष्य चेतनाको तल्लो चक्रलाई पनि एक प्रकारको स्ट्रेस क्रिएट गर्छ भन्छ, किनकि यो चिजहरू चाहिँ डेभलप भइसकेका छ यस्तो खालको चिज भन्ने कुराहरू चाहिँ गर्छ। र बच्चा जन्मिने बेला चाहिँ 100 बिलियन्सको हामीले चाहिँ न्युरोन्सहरू चाहिँ डेभलप भइसकेका छ भन्ने कुरा गरेका छौँ। अब अर्को स्लाइडमा जाउँ। ब्रेन आफ्टर the birth, यो करिब करिब के भन्छ त भन्दाखेरि 3 वर्षसम्मको पिरियड चाहिँ यति क्रुसियल छ। हुन त 5 वर्षसम्मको हो, 5 वर्षसम्म 90% जति ब्रेनको न्युरोन्सहरू चाहिँ डेभलप भइसकेका हुन्छ भन्छ। यो 3 वर्षसम्मको पिरियडलाई चाहिँ अहिले अर्को एउटा क्रिटिकल प्लास्टिसिटी भन्छ कि यो हेबिटहरू बनाउने कुरादेखि लिएर सबकन्सियस माइन्डमा धेरै गहिरा कुराहरू हाल्ने कुरादेखि लिएर एकदमै फास्ट लर्निङको पिरियड चाहिँ यो भएको हुनाले, किन भन्दाखेरि यति बेला म्याक्सिमम् फायरिङ हुन्छ, न्युरोनहरूको बिचमा फायरिङ हुने र वायरिङ हुने काम पनि हुने, साइकोलोजी चाहिँ म्याक्सिमम् इन्फ्लुएन्स हुने र अभिभावकबाट गरिएका व्यवहारहरूदेखि लिएर इन्भाइरोमेन्टल इफेक्टदेखि लिएर एक्सपिरियन्सेसदेखि लिएर यी सब चिजहरूलाई चाहिँ बच्चाले क्याच गर्ने भावनाले यो पिरियड चाहिँ अति महत्त्वपूर्ण भन्छ र 3 वर्षदेखि 5 वर्षको पिरियड पनि अझ महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण ठानिन्छ। फ्रन्टल लोब भन्छ। यो फ्रन्टल लोबमा चाहिँ अब लजिकल पार्टहरू चाहिँ छ, मुभमेन्ट सम्बन्धी कुराहरू, इन्टेलिजेन्ससँग सम्बन्धित कुराहरू होइन, बिहेभियर कुराहरू, सर्टेन मोटर कन्ट्रोलहरूको कुराहरू चाहिँ फ्रन्टल लोबले डिटरमाइन गर्छ भने अलिकति अब प्राय पहिला पहिला त के सोचिन्थ्यो त भन्दाखेरि ब्रेन सम्बन्धी एउटा इलुजन के थियो भने सबै एउटा डल्लो हो अनि यसले सबै एकैचोटि फङ्सनिङ गर्छ भन्ने सोचिन्थ्यो। तर एकजना पेनफिल्ड भन्ने साइन्टिस्ट जो ब्रेनको पुरै नक्सा बनाएर हेरे उनले, त्यो नक्सा बनाएर हेर्दाखेरि चाहिँ ट्याक्कै सर्टेन फङ्सनिङ चाहिँ सर्टेन पोइन्टमा चाहिँ रहेछ होइन। फ्रन्टल लोबमा चाहिँ अब लजिकल कुराहरू चाहिँ छ अनि प्लानिङको कुराहरू छ। अझ प्रिफ्रन्टल कर्टेक्स भन्छ जसलाई ह्युमन ब्रेनको अझ एकदमै सिइओ पनि भनिन्छ, त्यो सिइओले चाहिँ प्लानिङ अझ फ्युचरको बारेमा चाहिँ सोच्न सक्ने यस्तो फ्रन्टल लोबको पार्ट हो भने पेराइटल लोबतिर चाहिँ के जान्छ त भन्दाखेरि सर्टेन इन्टेलिजेन्स, यसमा चाहिँ कस्तो भने केही चिजलाई चाहिँ स्पेसमा देख्न सक्ने अथवा यो मान्छे र एउटा मान्छे र अर्को मान्छेको बिचको दूरी कस्तो छ, त्यो मान्छेले कति स्पेस ओगटेको छ, स्पेस कन्सियसनेस चाहिँ यो जुन दाहिने मस्तिष्कमा हुन्छ त्यो पार्टलाई र सर्टेन अडिटरी सेन्सहरूलाई चाहिँ यो गर्ने काम चाहिँ यो प्याराइटल लोबले गर्छ। त्यस्तै टेम्पोरल लोबमा चाहिँ फेरि यो मेमोरीसित सम्बन्धित कुराहरू पनि छन् होइन। त्यसैले मेमोरीको हिपोक्याम्पसहरूदेखि लिएर धेरै थ्यालामस, हाइपोथ्यालामसका सर्टेन पार्टहरू चाहिँ त्यसमा रहन्छ भने अक्सिपेटल लोब भन्छ, पछाडिपट्टिको लोब छ, त्यो चाहिँ पुरा भिजनिङसित सम्बन्धित छ फेरि होइन। जति पनि भिजनिङहरू अथवा देख्न सक्ने, त्यसको डेप्थहरू लिन सक्ने होइन, यी सबै कुराहरूको सेन्सहरू चाहिँ फरक फरक ठाउँमा फरक फरक तरिकाले फङ्सन गर्ने भए हुनाले हामीले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने कि साइन्टिस्टहरूले अहिले के भन्न थालिसकेका छन् भने कतिपय रोगहरू खासमा भने साइकोलोजिकल रोगहरू होइनन्, त्यो ब्रेनमा चाहिँ कनेक्टिभिटी छुट्दाखेरि चाहिँ आउने रोगहरू हुन् होइन। त्यसैले तिनीहरूलाई एउटा स्टिगमाको रूपमा जसरी लिएको छ त्यसो नभइकन बरु न्युरल ढङ्गले चाहिँ यदि उनीहरूको एमआरआई गरेर हेर्ने हो भने त्यसको ब्रेनको कनेक्टिभिटी कतै छुटेको कारणले पनि त्यस्तो मिसबिहेभहरू गरिरहेका हुन्छ भन्ने कुराहरू चाहिँ गर्छन्। र रोगहरूसँग सम्बन्धित भएर जब ब्रेनको स्टडी गरियो, जस्तो अल्जाइमर्सको रोगहरू, ठुल्ठुला रोगहरूको स्टडी गर्दाखेरि चाहिँ यी चिजहरू पाइयो। यहाँनिर चाहिँ अलिकति अब ब्रेन र चाइल्डको निड्सको कुराहरूमा चाहिँ यसले थोरै एउटा पिक्चर मैले ल्याएको थिएँ होइन।
कि के भन्छ भने जस्तो हामीले अघि कुरा गऱ्यौँ, हाइन्ड ब्रेन भनेको मतलब पछाडिपट्टि जुन ब्रेन स्टेम छ यो चाहिँ अचेतन मस्तिष्कसित सम्बन्धित छ अथवा रेप्टिलियन माइन्ड पनि भन्छ। अब यो रेप्टिलियन माइन्ड चाहिँ के कोसित कनेक्सन छ त भन्दाखेरि पहिलो व्यक्तिलाई, बच्चालाई चाहिँ चाहिएको के हो त भन्दाखेरि फर्स्ट सेफ्टी, यो सेफ्टीसित रिलेटेड चाहिँ ब्रेन स्टेम छ। त्यस्तै मुभमेन्टसित मिड ब्रेन छ, मोटर कर्टेक्सदेखि लिएर सेरेब्लम चाहिँ यो मिड ब्रेनसित रिलेटेड छ। सेफ्टी, जहाँ चाहिँ सेफ हुनुपर्ने हुन्छ बच्चा, त्यो सेफ्टीको ग्यारेन्टी गर्ने काम चाहिँ ब्रेन स्टेम यानि कि अचेतन मस्तिष्कले गर्छ। त्यसपछि चाहिँ अचेतन अवचेतनमा आउँछ, लिम्बिक माइन्ड भन्छ, अब इमोसनल इन्गेजमेन्ट, र त्यसपछि बल्ल कर्टिकल अथवा लर्निङको पार्टहरू आउँछ। यो चाहिँ उसको बच्चाको निड्स हो खास चाहिँ। यहाँ यसले चाहिँ हायरार्किकल निड्स यो देखाइरहेको छ। सुरुमा सेफ्टी, त्यसपछि मुभमेन्ट, त्यसपछि इमोसनल इन्गेजमेन्ट, त्यसपछिको पार्टमा मात्रै लर्निङ हुन्छ। यो तरिकाले चाहिँ बच्चालाई हामीले चाहिँ साँच्चैकै त्यो लेभलको सेफ्टी, सेक्युरिटीदेखि लिएर एउटा ह्याप्पी इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने बच्चाको ब्रेनले हाइली फङ्सनल हुन्छ। यसमा मिरर न्युरोन भन्छ। एउटा अचम्मको कुरा के छ भन्दाखेरि हामी सबै सिम्प्याथिक छौँ होइन। हामी कोही मान्छेलाई चाहिँ कसैले पिट्यो भने बच्चा पनि संवेदनशील छ, हामी पनि संवेदनशील हुन्छौँ। एउटा संवेदनशील हुने कारणमा चाहिँ के भन्छ भने, हुन त यो ब्रेनको हामीलाई त कन्सियसनेसको हिसाबमा पूर्वीय विज्ञानले चाहिँ पहिलेदेखि नै दिएको यो विज्ञान, तर साइन्टिस्टहरूले पनि अहिले चाहिँ एउटा न्युरोन्सको कुराहरू गरिरहेछन्, त्यो मिरर न्युरोन यो मङ्कीमा पनि उनीहरूले भेटायो। मिरर न्युरोन भनेको कस्तो त भन्दाखेरि कि कोही मान्छेलाई चाहिँ बाहिर कसैले चुट्दैछ अथवा पिट्दैछ अथवा केही गर्दैछ, गाली गर्दैछ भने तपाईँलाई तुरुन्तै त्यसको सेन्स चाहिँ महसुस भइहाल्छ होइन। पिटाइ पनि मलाई नै परेको हो कि जस्तो पनि हुन्छ, तर पछिबाट फेरि रियलाइज गर्छ, ब्रेनले फेरि फिडब्याक दिन्छ, होइन यो तिम्रो शरीरमा चाहिँ परेको छैन है भनेर फेरि बडीले थाहा दिने भावनाले मात्रै हामीले म र दोस्रोको बिचमा फरक छुट्याउन सक्छौँ। यदि त्यो नहुने हो भने, यो स्किनमा चाहिँ त्यो सिस्टम नहुने हो भने त्यो मान्छेलाई पिट्या हो कि मलाई पिट्या हो भन्ने कुरा थाहा हुन गाह्रो हुन्छ भनेर चाहिँ न्युरोन्स चाहिँ त्यसरी मतलब अरूको घटनाहरू देखेर पनि आफै फायर अप हुने र वायरिङ त्यस्तो खालको कनेक्टिभिटीमा जान सक्छ भन्छ। र यी साइन्टिस्टहरूले चाहिँ यो मिरर न्युरोनलाई इम्प्याथी न्युरोन पनि भन्छ। र सायद त्यही कारणले होला हामी चाहिँ हाम्रो कनेक्टिभिटी एक्जिस्टेन्समा सबैसित छ खासै। तपाईँ संवेदनशील भएर कोही पनि बच्चालाई चाहिँ कुनै जनावरको छेउमा राखिदिने हो भने अथवा केही गर्ने हो भने उनीहरू त्यसको बिहेभियरबाट बडा फङ्सनल र ट्युनिङ भइरहेका हुन्छन्, प्रकृतिसित पनि बडा राम्रो ट्युनिङ हुन्छ। तर पछि के भइदिन्छ त भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम जुन सोसियो कल्चरल एजुकेसन सिस्टम छ, यसले त्यस्तो खालको एट्युनमेन्टलाई चाहिँ बिस्तारै डिस्टर्ब गरिदिन्छ होइन। हाम्रो जस्तो खालको कोचिङ छ होइन, जुन तरिकाले हामीले कोचिङ गरिरहेका छौँ, यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि यो ब्रेनको जुन हायर जुन सेन्सिटिभिटी हो त्यो सेन्सिटिभिटीलाई चाहिँ लुज गराइदिन्छ, जसको कारणले गर्दाखेरि हामी अप्राकृतिक हुन थाल्छौँ होइन। हामीले हाम्रो बिचमा र अर्कोको बिचमा चाहिँ सेन्स अफ कनेक्टिभिटी महसुस गर्दैनौँ, अर्को मान्छे पनि ह्युमन बिङ हो भन्ने कुराहरूको महसुस गर्न सक्दैनौँ होइन। यहाँनिर चाहिँ अब हामी एकले अर्कोलाई शोषण गर्न सक्ने, पोसेसिभ बिहेभियरहरू चाहिँ डेभलप गर्न सक्ने, कम्पिटिटिभ फिलिङ्सहरू डेभलप गराइदिने, सर्भाइबिलिटी इन्स्टिङ्क्टको आधारमा चाहिँ एकदम पुरा आफू मात्रै बाँचौँ भन्ने खालका यी जम्मै फिलिङ्सहरू किन डेभलप भयो त अहिले, हामी किन सोसाइटीमा यति धेरै प्रताडित भयो त भन्दाखेरि यो बच्चामा यस्तो खालको हामीले कल्चर हालिदियौँ कि एउटा सेपरेसनको एजुकेसन दियौँ। हुनसक्छ हामीले पछि चाहिँ यो ब्रेन साइन्सलाई पनि र त्यसपछि अध्यात्मको यो साइन्सलाई पनि हामीले सँगसँगै लान सक्यौँ भने यी चिजहरू सबै स्वस्थ भएर आउँथ्यो र हामीले एक आपसको बिचको कनेक्टिभिटी राम्रोसँग देख्न सक्थ्यौँ। प्रकृतिसित मेरो सम्बन्ध के हो, एउटा रुख बिरुवासित मेरो सम्बन्ध के हो, पानीसित मेरो के सम्बन्ध हो, दोस्रो ह्युमन बिइङसित मेरो के सम्बन्ध हो, यो कुराहरू चाहिँ थाहा हुन्थ्यो होला। र राइटली हामीले चाहिँ चाइल्ड साइकोलोजी अथवा भनौँ यो ओभरअल साइकोलोजीलाई पनि हामी बुझ्न सक्थ्यौँ। स्लाइड मार्फत चाहिँ मैले यति नै राखेँ र समग्रमा म के भन्न चाहन्छु त भन्दाखेरि त्रिभुजीय शिक्षाको मेन थिम पनि के हो त भन्दाखेरि जुन बच्चाहरू जसरी राइटली डेभलप हुनुपर्थ्यो यो सोसियो कल्चरल एजुकेसनको कारणले गर्दाखेरि पहिले नै जात भात राष्ट्रियता यी सबै चिजहरू आइदियो, त म तेरो मेरो भन्ने साइकोलोजीहरू आइदियो। यो कारणले गर्दाखेरि हामी डिस्टर्ब भयौँ र एक्जिस्टेन्सियली चाहिँ हामी कतै डिस्कनेक्टेड भयौँ।
सो यो डिस्कनेक्टेड यानि कि कस्मिक एनर्जीसित डिस्कनेक्टेड, जहाँ चाहिँ ब्लिस, जहाँ आनन्द प्राप्तिको सम्भावना थियो, त्यो डिस्कनेक्टेडनेस चाहिँ अब फेरि कनेक्सनमा ल्याउनको लागि चाहिँ हामीले फेरि ब्रेनलाई राम्रोसँग स्टडी गर्नु जरुरी छ र त्यसपछि फेरि म बच्चाको मनोविज्ञानलाई पनि अध्ययन गर्न जरुरी छ।